समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा कोटि कोटि नमन टक्राउन चाहन्छु। आउनुहोस्, विगतका दिनहरूमा जस्तै स्वस्थानी माताको व्रत कथालाई हामीले निरन्तरताका साथ अगाडि लगिरहेका छौँ। आज 13 अध्यायमा प्रवेश गर्दैछौँ हामी। आउनुहोस्, भगवती स्वस्थानी मातालाई ध्यान गर्दै उहाँको चरणमा नतमस्तक रहँदै सबैजना स्वस्थानीको व्रत कथामा प्रवेश गरौँ। सबैजनाले हात जोडेर, हातमा फुल लिएर भगवती स्वस्थानी माताको दिव्य मूर्तिलाई हृदयमा राखेर ओम नमः शिवाय अथवा ओमको स्मरण गर्दै मङ्गलाचरणमा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्, श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी माताको, जगदम्बा भगवती माताको, माघ मास महिमाको। अब भगवतीका गुणानुवादलाई अगाडि बढाउँ। सबैजना आनन्दपूर्वक मन मस्तिष्क मेरो आवाजमा ध्यान केन्द्रित गर्नुहोला भन्दै यहाँहरूलाई म त्रयोदशोध्यायको प्रसङ्ग श्रवण गराउन गइरहेको छु। भगवतीका गुणानुवादले पक्कै पनि हाम्रो कल्मष मासिएर जानेछ, नासिएर जानेछ, हाम्रो हृदय शुद्ध र पवित्र बन्नेछ। यही कामनाका साथ आउनुहोस्, त्रयोदशोध्यायमा प्रवेश गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ त्रयोदशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई गोडाको नङकाटी स्नान गरी पवित्र भई एक भक्ति रही एकचित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्रपाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाए र 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाबाट छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती गई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मना मर्नाले शोक गरी पृथ्वीमा भ्रमण गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटियाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उनैले श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पूरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अहर्याए र वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकाई ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामको निम्ति डाक्नुभयो, म तयार छु भने र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस उसले तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा आओ ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस पनि आफ्नै स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष्टङ्कार गरी कानसम्म ताँदो खैँची महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउ परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार फणा भएको शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुली? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी विलाप र आलाप गर्न थालिन्। तत्पश्चात भगवती धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, ए जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी श्रीकृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झेर सती कहाँ जन्म लिन गई होलिन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप र यज्ञ गरेको, फेरि विष्णुका सुपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमाले ऐरावत हात्तीमा चढेर उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घ्य पात्रले श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरले अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाई सृष्टिकर्ता, सत्व रज र तम यी त्रिगुण पनि तपाई, यो संसारमा आत्मस्वरूप भइरहेको पनि तपाई, आदिशक्ति पनि तपाई, कालस्वरूप पनि तपाई, यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि सक्दैनन्, म कसरी सकुली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेला इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाई यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन् र इन्द्र रूपमा श्री महादेव आले आज्ञा गर्नुहुन्छ, हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बहुला जस्तो महाघृणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण सँगमा लिने, बुढो गोरु चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने।
लाज शर्म केही नलिई फिर्ने घोर मूर्ति डरलाग्दो मूर्ति भई मसानामा बास गर्ने यस्ता विरूप तिमी चाहिँ यस्ती सुकुमारी रूपले बलेकी शिलामा ढलेकी तिम्रो र महादेवको जोडो मिल्दैन, जोडा मिल्दै मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यदि इन्द्ररूप महादेवले आज्ञा गर्नुभएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो। हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सकिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। अब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको महादेव तिमीले नै खोजेको चाहियो, तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ तप र तप गरेकोले तपाईको दर्शन पाएँ। हजुरलाई अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई कन्यादान लिन भनी पार्वतीका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भन्ने बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौ, कन्यादान लिन भने श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनी अर्याए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन लगन ठहर्याई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागर अप्सराहरूलाई निम्ता दिएर चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे, गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्याहरू रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा, ऊ यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र श्रृङ्गारले सजाइएकी त्यस्तै उमा महादेवका समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्तै देखिन्। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली उमाको हात समाते। मेनकाले सुनको कमण्डुलीले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उँधो मुखो गरिरहनुभयो। हे यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि त सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, उस जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष कसैबाट नजन्मेका, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि त पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला। जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फुलको माला पहिराइदिए। तीन फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई दक्षिणा दिई भोजन गराई सम्मान गरे।
अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकाधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाई गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्नो आश्रममा गए। श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नमो भगवते वासुदेवाय। श्री स्वस्थानी माताको। आउनुहोस्, कथाको प्रसङ्ग समाप्त भएको छ। अब सबैजनाले पुष्पाञ्जली हातमा लिएर भगवतीको स्मरण गर्दै पुष्पाञ्जलीका निमित्त सबैजना आफ्नो आफ्नो अवस्था अनुसार तत्पर रहनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद् नारायणायेति समर्पयामः। बोलिए सदानन्द भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, हरिहर भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, देवघाट धामको, अष्टादश महापुराणहरूको, चारौं वेदहरूको, स्थानीय देवहरूको, सद्गुरुदेव भगवानको, माघ मास महिमाको, आजको आनन्दको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई यतिन्जेलीसम्म शान्तपूर्वक रहेर ध्यानपूर्वक कथा प्रसङ्ग श्रवण गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिला एउटा अनुरोध छ, मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, कृपया, किनभने तपाईँ र हामीहरूको भेट यही फेसबुक र युट्युबका माध्यमबाट भइराखेको छ। तसर्थ सदा सर्वदा भेट भइराखोस् भन्नका निमित्त तपाईँहरूले सेयर, कमेन्ट र लाइकका साथसाथै सब्सक्राइब गर्न नबिर्सनुहोला। गर्नुभएको छ भने पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु मुरी मुरी भने नगर्नुभएका आदरणीय व्यक्तित्वहरूले कृपया सब्सक्राइब गरिदिनुहोला र मलाई हौसला, प्रेम, आशीर्वाद स्वरूप यो सब्सक्राइबले धेरै काम गर्नेछ, तपाईहरुसँग भेट गराइरहनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हरि ओम तत्सत।